So hello guys, welcome back to my channel. This is me Swastika. तपाईँहरूलाई धेरै धेरै स्वागत छ मेरो सानो यत्रो सानो मिनी भ्लगमा। अनि आज चाहिँ म पास्ता पकाएर खान लाग्दैछु। अनि मैले सादा पकाउँछु। आज मैले खास गरी पकाउँछु खान्छु भनेर प्लान चाहिँ गरेको थिएन, नत्र मैले सामानहरू ल्याउँथेँ अनि क्याप्सिकमहरू ल्याउँथेँ। अनि मलाई अचानक खान मन लागेको भएर जे जे छ त्यही त्यही हालेर बनाउन थालेको छु। साथीहरू हेरिदिनु होला है। यहाँ चप गरिसकेको छु मैले, यहाँ पाकेको पाकेन भन्ने हेरेको थियो। अनि प्याज र गोलभेडा मात्रै हालेर अनि यति मात्रै पकाउन लाग्दैछु म। अब चाहिँ प्याज हाल्नुपर्ने हुन्छ। मैले चाहिँ प्याज भुट्न लाग्दैछु। यसलाई अलिअलि भुटेपछि गोलभेडा हाल्नुपर्छ। लेदो अलिक ठिक्क लेदो लेदो मनपर्छ क्या मलाई, फेरि खाने नै त्यसरी होला खै, म चाहिँ मेरो स्टाइलमै बनाउँछु क्या फेरि। This is the Swastika style. यसमा चाहिँ हल्का बेसार हालिदिन्छु, किनभने मैले पहिला नै उसमा हालेको छु पास्तामा। अनि नुन हालिदिएँ, अनि फेरि चलाउँछु। आगो ठुलो पार्नु पर्यो हल्का। अब प्याज यतिको भएपछि चाहिँ मैले यो टमाटरलाई नै हालिदिन्छु। यो टमाटर चाहिँ अलिक गल्दैन कि साथीहरू, खोइ किन हो आजभोलिको टमाटर पनि पाक्दैन, जति पकाए नै पाक्दैन कि यो टमाटर चाहिँ। त्यही भएर यसलाई छोपेर पकाउनु पर्छ 2-4 मिनट। त्यसरी छोपिदिन्छु म यसै। तपाईँहरूको एउटा बानी छ कि छैन होइन मेरो जस्तो, म चाहिँ अलिकति के त्यो खानाहरू पकाएर आउँछ होइन, अनि खानाहरू पकाउँदा पकाउँदै मतलब त्यो अलिकति त्यो चुलोमा यति दाग लाग्यो भने पनि म पुसिहाल्छु कि। अनि यस्तो गरे गरे गर्छु हेर्नु, यस्तो यहाँ पाकिरहेछ होइन खानेकुरा, तर म यस्तो यत्तिकै हो कि यत्तिकै गरे गरे गर्छु। हेर्नु नि यस्तो इरिटेट लाग्छ कि फेरि मलाई। यहाँ चाहिँ हिजो मेरो साथीले पठाएको धनियाँ छ, यहाँ यस्तो जगमा राखेको छ, यति धेरै धनियाँ ल्याएर छ। फुल पनि फुलिसकेको छ भाइ, हिजो त फुल फुलेको थिएन, राख्दा राख्दै फुल फुलेछ। एक महिनासम्मै बस्छ भन्दा म त रायो रायो गर्छु, कस्तो तर गनाउने कि यो धनियाँ कुहेर। साथीहरू हेर्नु न, मैले भनेको होइन, यसलाई 10 मिनट जति छोपेर पकाइसक्यो, अहिलेसम्म टमाटर यस्तै छ कि पाक्दै पाक्दैन। अब यस्तै खानुपर्छ साथीहरू, नपाकेपछि के गर्नु, आजभोलि टमाटर नपाक्ने आउँदो रहेछ। मसला हालिदिन्छु अलिकति अलिकति मसला हालिदिन्छु, अनि त्यहाँदेखि रेडी हुन्छ पास्ता खानको लागि। के सेयर है तपाईँहरूले पनि, तपाईँहरूले चाहिँ कसरी पकाउनुहुन्छ पास्ता। अब यहाँ डालिदिन्छु। उही के हो, पानी पो थियो के हो पास्तामा त। मैले चाहिँ पास्ता लो फ्लेममा बनाउँदैछु क्या। यसरी पकाउँदैछु। सो साथीहरू, मेरो चाहिँ पास्ता टेढेमेढे पास्ताहरू चाहिँ यस्तो भइसकेको छ। धनियाँ चाहिँ साथीले मलाई बुझेरै पठाएको जस्तो छ। धनियाँ चाहिँ मलाई एकदम मनपर्छ कि, यो धोएर राखिसकेको छ अघि नै। अब यसले यस्तो आफ्नै हालिदियो कि यस्तो गर्ने त। दाना।
दानालाई चाहिँ छुट्याइदिनुपर्छ है साथीहरू, म चाहिँ छुट्याउनु पर्छ। फर्स्ट बाइट खाएँ ल। यो चाहिँ ढिङ्कोली दिदीको डाइलगहरू के। पहिला पानी पिउनु पऱ्यो कि। के साह्रो अमिलो। साह्रै अमिलो भएछ आज त। कागती धेरै हालेछु कि मैले। अनि साथी तपाईँहरूतिर के चैत लागेपछि पानीहरू परिरहेको छ कि छैन? हाम्रोतिर त नन स्टप परिरहेको पानी त, दिनकै पानी परिरह। हिजो त 10 बजीदेखि ठ्याक्कै रातिसम्मै परेको थियो, आज चाहिँ दिउँसो अलिअलि पऱ्यो, अनि फेरि अहिले परिरह पानी फेरि। के भयो यो खै चैत लागेपछि झन्। साह्रै बेकारमा कागती निचोरेछु कि, टमाटरमै अमिलो हुन्छ, त्यही पनि मैले फेरि अमिलोको लोभी हो कि फेरि, अमिलो र धनियाँको एकदम लोभी। अब लोभले लाभ, ए लोभले विलाप कि के भन्छ त, त्यही भयो मेरो आज। अमिलोले सर चकरा रहा है मेरा भने जस्तो भयो। पिरो नै भइरहेछ कि यो खुर्सानी, यो बजारको खुर्सानीको साथीहरू भरै नहुने कि, कहिले चाहिँ पिरै नहुने, कहिले चाहिँ फेरि पिरो भइहाल्ने कि। हेर न यतातिर।
यो चाहिँ मेरो दिउँसोको खाजा हो। अब दिउँसो भन्नाले 5:30 बजिहाल्यो। म खाने बेला चाहिँ किन कम बोलेको भएँ भने मेरो घरमा खाने बेला प्राय बोल्दैन। खाना थप्दाखेरि, खाना माग्दाखेरि मात्र बोल्छ कि खाना खाँदाखेरि चाहिँ प्राय बोल्न दिनुहुन्न थियो हाम्रो बाबाले होइन। अनि त्यही भएछ कि हामीलाई चाहिँ खाना ठ्याक्कै मुखमा हालेपछि कुरै आउँदैन कि। फिनिस गाइज। आज त मिठो चाहिँ भएको कि मैले यहाँबाट माथिबाट अमिलो छरिदिएर साह्रै अमिलो भयो। मैले चाहिँ सकिसक्यो, सकाइसक्यो मैले चाहिँ। हो, धेरै अमिलो भयो। साथीहरू, मेरो यो छोटो मिठो, मिठो त होइन होला, भए पनि जे जस्तो भए पनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि लाइक पनि गरिदिनु होला। सो त्यसो भन्दै अर्को भ्लगमा भेटौँला। Bye bye.